शुभ प्रभात। दैनिक आशा कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। सम्बन्धहरू परमेश्वरले हामीलाई दिनुभएको सबैभन्दा महान वरदानमध्ये एक हुन्। उहाँले हामीलाई केवल उहाँसँग मात्र होइन, एक अर्कासँग पनि प्रेमपूर्ण सम्बन्धमा बाँच्नका लागि सृष्टि गर्नुभएको हो। परिवार, साथीभाइ, मण्डली, कार्यस्थल वा समाज जहाँसुकै भए पनि स्वस्थ सम्बन्धहरूले हाम्रो जीवन आनन्द, बल र प्रोत्साहन ल्याउँछन्। तर कहिलेकाहीँ गलत बुझाइले हामीमा घमण्ड, स्वार्थ, क्षमा नगर्ने बानी वा राम्रो संवादको अभावका कारण सम्बन्धहरू कमजोर हुन पुग्छन्। आज परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि स्वस्थ सम्बन्धहरू आफै बन्दैनन्, ती प्रभु येशू ख्रीष्ट जस्तै चरित्र विकास गर्दै सचेत रूपमा निर्माण गरिन्छन्। आज परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि स्वस्थ सम्बन्धहरू आफै बन्दैनन्, ती येशू ख्रीष्ट जस्तै चरित्र विकास गर्दै सचेत रूपमा निर्माण गरिन्छन्। आउनुहोस्, हामी स्वस्थ सम्बन्धलाई कसरी सुरुवात गर्ने केही कुरा बुँदागत रूपमा हेर्नेछौँ। नम्बर 1, स्वस्थ सम्बन्धहरूको सुरुवात नम्रताबाट हुन्छ। प्रेरित पावलले यसरी सुरु गर्छन्, नम्रता नै हरेक स्वस्थ सम्बन्धको आधार हो। घमण्डले भन्छ, म सधैँ सही छु, म अझ राम्रो व्यवहारको योग्य छु, मैले किन माफी माग्ने? तर नम्रताले भन्छ, म कसरी सेवा गर्न सक्छु, म कसरी बुझ्न सक्छु, म कसरी शान्ति ल्याउन सक्छु। यसमा येशू ख्रीष्ट हाम्रो सर्वोत्तम उदाहरण हुनुहुन्छ। उहाँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो, तर पनि उहाँले आफूलाई नम्र तुल्याउनुभयो र अरूहरूको सेवा गर्नुभयो। जब हाम्रो हृदय नम्रताले भरिन्छ, द्वन्द्वहरू कम हुँदै जान्छन् र प्रेम अझै बढ्दै जान्छ। आज आफैलाई यी प्रश्नहरू सोधौँ, के म आफ्ना गल्तीहरू स्वीकार गर्न छिटो गर्छु? के म बोल्नुभन्दा पहिले सुन्न तयार हुन्छु? के म अरूलाई आफूभन्दा महत्त्व दिन्छु? हो, परमेश्वरले नम्र हृदयलाई आशिष दिनुहुन्छ। नम्बर 2, धैर्यता र कोमलता अभ्यास गरौँ। श्रोता, पावलले भन्नुहुन्छ, हरेक सम्बन्धमा चुनौतीहरू आउँछन्। सबै मानिसहरू फरक फरक हुन्छन्, उनीहरूको सोच फरक फरक हुन्छ, उनीहरूको प्रतिक्रिया पनि फरक फरक हुन्छ। कुनै पनि सम्बन्ध पूर्ण हुँदैन, किनकि कुनै पनि व्यक्ति पूर्ण छैन। तर जब हामी रिसको सट्टा धैर्यता र कठोर शब्दको सट्टा कोमलता रोज्छौँ, तब सम्बन्धहरू अझ बलियो बन्छन्। बाइबलमा हितोपदेश 15:1 हेर्छौँ भने त्यहाँ यसरी लेखिएको छ, कोमल उत्तरले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिसलाई भट्काउँछ। धेरै पटक एउटा कोमल उत्तरले ठूलो विवादलाई रोक्न सक्छ। नम्बर 3 मा रहेको छ, प्रेमले क्षमा गर्न रोज्छ। स्वस्थ सम्बन्धहरू क्षमा बिना टिक्न सक्दैनन्। मानिसहरूले कहिलेकाहीँ हामीलाई निराश पार्छन्, उनीहरूले हाम्रो कुरा गलत बुझ्न सक्छन्, कहिलेकाहीँ उनीहरूले हामीलाई गहिरो चोट पनि पुर्याउन सक्छन्। तर हामीलाई ख्रीष्टले क्षमा गर्नुभए झैँ अरूलाई पनि क्षमा गर्न सिकाउनुहुन्छ। क्षमा गर्नुको अर्थ पीडा भएको थिएन भनेर अभिनय गर्नु होइन। यसको अर्थ आफ्नो हृदयमा तितोपनलाई शान्त गर्न नदिने निर्णय गर्नु हो। जब हामी क्षमा गर्छौँ, हामी स्वतन्त्र हुन्छौँ, तर तितोपनले हामीलाई बाँधेर राख्छ। क्षमाले भने हामीलाई स्वतन्त्र बनाउँछ। श्रोता, जब हामी क्षमा गर्छौँ, हामी स्वतन्त्र हुन्छौँ, तर तितोपनले हामीलाई बाँधेर राख्छ। क्षमाले भने हामीलाई स्वतन्त्र बनाउँछ। नम्बर 4 मा रहेको छ, एकता कायम राख्न प्रयत्न गरौँ। पावलले भन्नुभएको छ, शान्तिका बन्धनद्वारा आत्माको एकतालाई कायम राख्न प्रयत्न गर। ध्यान दिनुहोस्, उहाँले भन्नुभएको छ हर प्रयत्न गर। यसको अर्थ स्वस्थ सम्बन्धहरू बनाउन मेहनत गर्नुपर्छ। असल वैवाहिक सम्बन्ध बनाउन मेहनत चाहिन्छ। असल मित्रता कायम राख्न मेहनत चाहिन्छ। स्वस्थ मण्डली निर्माण गर्न मेहनत चाहिन्छ। सुखी परिवार बनाउन पनि मेहनत चाहिन्छ। प्रेम केवल एउटा भावना मात्र होइन, प्रेम त हरेक दिन गरिने एउटा निर्णय हो। कहिलेकाहीँ स्वस्थ सम्बन्ध निर्माण गर्नु भनेको दयालु हुनु, ध्यान दिएर सुन्नु, प्रेमपूर्वक सत्य बोल्नु, आलोचना गर्नुको सट्टा प्रोत्साहन दिनु, एकअर्काको लागि प्रार्थना गर्नु हो। श्रोता, प्रेमका यी साना साना कार्यहरूले सम्बन्धलाई अझ बलियो बनाउँछन्।
नम्बर 5 मा रहेको छ, हरेक सम्बन्धको केन्द्रमा ख्रीष्ट हुनुहुन्छ। सबैभन्दा बलियो सम्बन्ध त्यही हो जहाँ येशू ख्रीष्ट केन्द्रमा हुनुहुन्छ। जब दुईजनाले सँगै येशूलाई खोज्छन्, उनीहरू स्वाभाविक रूपमा एक अर्कासँग पनि नजिकिँदै जान्छन्। जब हाम्रो परमेश्वरसँगको सम्बन्ध बलियो बन्छ, अरूसँगको सम्बन्ध पनि स्वस्थ हुँदै जान्छ। श्रोता, जब परमेश्वरको प्रेम हाम्रो हृदयमा भरिन्छ, त्यही प्रेम अरूहरूको जीवनमा पनि बग्न थाल्छ। आज यी प्रश्नहरू आफैलाई सोध्नुहोस्। के मैले कसैलाई क्षमा गर्नुपर्नेछ? के मैले आज कसैलाई प्रोत्साहन दिनुपर्नेछ? के मेरो घमण्डले कुनै सम्बन्ध बिगारेको छ? के म आफ्नो परिवारप्रति धैर्यवान छु? के म जहाँ जान्छु त्यहाँ शान्ति फैलाइरहेको छु? परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि उहाँले तपाईलाई विभाजन ल्याउने होइन, उपचार र मेलमिलाप ल्याउने व्यक्ति बनाइदिनु भएको होस्। याद राख्नुहोस्, स्वस्थ सम्बन्धहरूको सुरुवात स्वस्थ हृदयबाट हुन्छ। जब ख्रीष्टले हाम्रो हृदय परिवर्तन गर्नुहुन्छ, उहाँले हाम्रो सम्बन्धहरू पनि परिवर्तन गर्नुहुन्छ। श्रोता, परमेश्वरको निम्ति कुनै पनि सम्बन्ध सुधार्न असम्भव छैन। तपाईको सम्बन्ध बिग्रिएको होस्, टाढिएको होस् वा तनावपूर्ण अवस्थामा होस्, परमेश्वरले असम्भव देखिने कुरालाई पनि पुनर्स्थापन गर्न सक्नुहुन्छ। जब तपाईँ नम्रता, धैर्यता, क्षमा र प्रेममा हिँड्नुहुन्छ, परमेश्वरले विश्वास पुनर्स्थापित गर्नुहुन्छ र शान्ति फर्काउनुहुन्छ। सम्बन्धहरूलाई आफ्नो महिमाको लागि बलियो बनाउन सक्नुहुन्छ। परमेश्वरमा समर्पित एउटा हृदयद्वारा उहाँले गर्न सक्ने कार्यहरूलाई कहिल्यै सानो नठान्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामीलाई तपाईसँग र एक अर्कासँग प्रेमपूर्ण सम्बन्धमा बाँच्नका लागि सृष्टि गर्नुभएकोमा धन्यवाद। हामीलाई नम्रता, धैर्यता, कोमलता र प्रेममा हिँड्न सहायता गर्नुहोस्। हामीले घमण्ड, क्रोध वा क्षमा नगर्ने स्वभावका कारण सम्बन्धहरूमा पुर्याएको क्षतिका लागि हामीलाई क्षमा गर्नुहोस्। हामीलाई छिट्टै क्षमा गर्ने, रिस ढिलो गर्ने र शान्ति स्थापन गर्न उत्सुक हृदय दिनुहोस्। तपाईँको सिद्धि इच्छा अनुसार बिग्रिएका सम्बन्धहरू पुनर्स्थापित गर्नुहोस्। हाम्रो परिवार, मण्डली, मित्रता र कार्यस्थलहरू येशू ख्रीष्टको प्रेमको प्रतिबिम्ब बनुन्। हामीलाई जहाँ भए पनि शान्ति स्थापना गर्ने व्यक्ति बनाइदिनुहोस्, ताकि हाम्रो जीवनद्वारा तपाईँ महिमित हुनुहोस्। यी सबै बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु येशू प्रभुको नाउँमा, आमेन। श्रोता, आजको दैनिक आशा कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद। याद राख्नुहोस्, स्वास्थ्य सम्बन्धहरू सिद्ध मानिसहरूले निर्माण गर्दैनन्, बरु ती मानिसहरूले निर्माण गर्छन् जसले हरेक दिन येशू ख्रीष्टको सामर्थ्यद्वारा नम्रता, प्रेम, क्षमा र अनुग्रह रोज्छन्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिनुभएको होस्। उहाँले तपाईका सबै सम्बन्धहरूलाई बलियो बनाउनु भएको होस् र उहाँको सिद्धि प्रेमले तपाईको हृदय भरिदिनु भएको होस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।